र यो मायाको चिन्ह यहाँलाई प्रदान भएको छ। राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
अपेक्षा गरेको छु। यो पुस्तक विमोचन हुँदै गर्दा यो पुस्तक एउटा यस्तो दस्तावेजको रूपमा रहनेछ जुन र यहाँहरू सबैको तालीको मैले अपेक्षा गरेको छु। यो सम्मान स्वरूप उहाँको सफल 2 वर्षीय कार्यकालको सम्मानको लागि र चलचित्र विकास बोर्डले श्री भुवन केसीज्यूको आगामी दिनमा पनि उत्तिकै साथ सहयोगको अपेक्षा राखेको छ र यो मायाको चिन्ह यहाँलाई प्रदान भएको छ। राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह।
10 वर्षको उमेरदेखि कलाकारिताको क्षेत्रमा लागे। रेडियो नेपालको बाल कार्यक्रममा बिहान 6 बजे कार्यक्रम लाइभ टेलिकास्ट हुन्थ्यो, रेडियो नेपालबाट ब्रोडकास्ट हुन्थ्यो। त्योभन्दा पछि गयो भने स्टुडियोभित्र छिर्न पाइँदैन थियो। बाल कार्यक्रममा जानी नजानी सानसाना भाइ बहिनीहरूले दिने प्रस्तुतिहरूको गीत कविता वाचन गर्दै गर्दै त्यसपछि रेडियो नेपालमै भोइस टेस्ट पास गरेर आज रेडियो नेपालको सिङ्गरको रूपमा रेडियो नेपालमा 20-25 वटा गाना पनि रेकर्ड गरेँ। तर मेरो चाहना कलाकार बन्ने त थियो नै, त्यसमाथि पनि सिनेमा खेल्ने चाहिँ मेरो बच्चादेखिको बचपनदेखिको मेरो चाहना थियो। तर हाम्रो देशमा 4-5 वर्षमा एउटा मात्र चलचित्र बनाउँथ्यो, त्यो पनि चलचित्र संस्थानले बनाउँथ्यो, राष्ट्र श्री 5को सरकारले चलचित्र संस्थानले बनाउँथ्यो। त्यो 5 वर्षमा आफूले खेल्न पाउनु भन्ने कुरा चाहिँ सपना सरी नै थियो। मैले त्यसपछि चलचित्र खेल्ने क्रममा केही सिक्नुपर्छ, केही अध्ययन गर्नुपर्छ भनेर 17 वर्षकै उमेरमा काठमाडौँदेखि ट्रेनमा चढेर म बम्बई प्रशिक्षणको लागि बम्बई गएँ। बम्बईमा मैले सुनेको थिएँ त्यति बेला कि पुना इन्स्टिच्युटमा आशा चन्द्रजीले एक्टिङ क्लास सिकाउनुहुन्छ, जसको स्कुलमा ड्यानी डेन्जोङपा, जया भादुडीहरूले पनि सिक्नु भएको भनेर मैले सुनेको थिएँ। र म बम्बई पुग्दा बम्बईमा पुना इन्स्टिच्युटको एक्टिङ टिचर आशा चन्द्रले एक्टिङ क्लास त्यहाँ पनि लिनुहुँदो रहेछ। त्यहाँ म जोइन गर्नुलाई म गएँ, फर्म भरेँ र आशा चन्द्रजीलाई मैले भेटेँ र आशा चन्द्रजीबाट केही कुरा, थोरै कुरा ज्ञान लिएर उहाँले भन्नुभयो, एक्टिङ सिकाएर सिकिने चिज होइन, त्यो त इनबर्न ट्यालेन्ट हो भुवन, that's a inborn talent. सिकाएर सिकिन्छ केही हद मात्रामा हामीलाई, जस्तो क्यामेराको एङ्गल कसरी क्यामेराको एङ्गल लाग्छ, त्यति बेला आफ्नो फेसिङ कसरी गर्नुपर्छ, र मेन चिज अडियन्ससँग तपाईँ कति क्लोज हुनुहुन्छ, सो कन्सियसनेसहरू हटाउनुपर्छ। त्यो जे जति सिकाइने कुराहरू सबै मैले तिम्रोमा देखेको छु। सो if you want तपाईँ क्यारी अन गर्न सक्नुहुन्छ, म नसिक त भन्दिनँ, तर मलाई लाग्छ तपाईँको जति पनि 2-3 दिन मैले हेर्दाखेरि खासै केही सिक्नुपर्ने जरुरी छैन। त्यही हौसला र प्रेरणा लिएर मैले बम्बईमै यो आज फर्स्ट टाइम तपाईँहरूलाई भनिरहेको छु, मैले कति साथीहरूलाई त थाहा होला, र बम्बईको मोडलिङ एजेन्सीमा मैले फोटोसुट गरेर एज अ मोडल बम्बईको चिराग दिन भन्ने सर्ट, फेमस सर्ट थियो त्यति बेला। एज अ मोडल मैले त्यहाँबाट स्ट्रगल सुरु गरेँ र त्यही फोटोसुट गरेको फोटो, त्यो फोटो रञ्जित गजमेर दाईको हातमा परेछ। रञ्जित गजमेर दाई चाहिँ मेरो त्यति बेला म नेपालमा पढ्दाखेरि न्यू इङ्ग्लिस स्कुल बोर्डिङ भन्ने बानेश्वरमा थियो, त्यो बोर्डिङको सङ्गीत टिचर हुनुहुन्थ्यो। जुन स्कुलमा म पढ्दा त्यसमा मेरो इङ्ग्लिस टिचर चाहिँ अनुराधा कोइराला हुनुहुन्थ्यो। अनि रञ्जित दाईले नै त्यो फोटो हेरिसकेपछि, त्योभन्दा अगाडि मैले यहाँ एउटा जुनी भन्ने फिल्म गर्न मौका पाएँ र जुनीको डबिङ गर्न पाउँदा, गर्न त्यति बेला नेपालमा डबिङहरू केही पनि हुँदैन थियो, केही सिस्टम प्राविधिक कामहरू हुँदैन थियो र डबिङ गर्न पनि बम्बई गएको थियौँ हामीहरू। त्यति बेला चाहिँ नि रञ्जित दाईलाई भेटेर अनि सम्झना र कुसुमे रुमालको सुरुवात थ्रु रञ्जित दाई मैले शम्भु प्रधान र तुलसी घिमिरेसँग भेट भएर गरेँ र जुन चलचित्र नेपाली चलचित्रको इतिहासमै सिल्भर जुब्ली फिल्म बन्न सफल भयो र नेपाली चलचित्रबाट पनि सिनेमा सिल्भर जुब्ली हिट हुँदो रहेछ, निर्माताहरूले पैसा कमाउन सकिँदो रहेछ, सिनेमा बनाएर पनि व्यावसायिक रूपमा सिनेमामा प्रफिट हुँदो रहेछ भन्ने सुरुवात कुसुमे रुमालबाट भएको थियो। किनभने कुसुमे रुमाल सिल्भर जुब्ली हुनुले नै यो पुष्टि गर्छ। आफ्टर that, त्योभन्दा अगाडि हुन त एक दुईवटा सिनेमा प्राइभेट सेक्टरबाट बनिएको थियो, तर सफलताको शिखर चुमेको थिएन, निर्माता त्यति सफल भएको थिएन पैसा कमाउनुलाई। र त्यो सिनेमाको अत्याधिक व्यापारले गर्दाखेरि नेपाली सिनेमामा धेरै मेकर्सहरू फिल्म इन्डस्ट्रीमा आउनुभयो, फलस्वरूप धेरै कलाकार साथीहरू पनि आउनुभयो र यसरी हुँदै हुँदै अगाडि बढ्दै अरू अन्य धेरै कलाकार र अरू धेरै निर्देशक निर्माताहरूको सिनेमा हुँदै सिनेमा इन्डस्ट्री आजको दिनसम्म आइपुगेको छ। र त्यो इन्डस्ट्रीको पार्ट हुन पाउँदा, स्ट्रगलिङ पिरियडको, नेपाली सिनेमाको स्ट्रगलिङ पिरियडको पार्ट हुन पाउँदा मलाई आफूलाई पनि खुसी लागेको छ कि मैले जीवनकालमा नेपाली चलचित्रमा सायद केही थोरै केही गर्ने अवसर पाएकोमा। त्यो त्यति बेला इन्डस्ट्रीमा छिर्दा एउटा अन्धकार गुफा, महेन्द्र गुफामा त बरु अहिले उज्यालै छ, अन्धकार गुफाभित्र म छिरेको थिएँ। सब साथीभाइ प्यारेन्ट्सहरूले भन्नुहुन्थ्यो, त कहाँ कुन क्षेत्रमा गएको, यो क्षेत्रमा गएर त के पाउँछस्, कसरी आफ्नो जीवन निर्वाह गर्छस्, कसरी बालबच्चा पाल्छस्। त्यो केही पनि नसोचिकन जे पढ्ला पढ्ला। मेरो इच्छाको विषय नै यही हो, नेपाली सिनेमा, नेपाली कला, नेपाली संस्कृति, नेपाली भाषाको सिनेमा खेल्ने मेरो रहरले मलाई चलचित्र विकास बोर्डको अध्यक्षसम्म लिएर आइपुर्याएको हो। र आजको दिन सम्झिँदा मलाई लाग्छ हामीलाई धेरै गर्नु त बाँकी छ, हाम्रो सिने क्षेत्रमा धेरै गर्नु बाँकी छ, तर यति जति पनि आयो, यो क्षेत्र यहाँसम्म आयो, त्यो कम भने अवश्य नै होइन। नेपाली चलचित्रले धेरै छलाङ मारेको छ। अब यहाँ यसो भनिरहँदा नेपाली चलचित्रले यहाँसम्म आइपुग्दा सरकारले चाहिँ के गर्यो त? नेपाली चलचित्र क्षेत्र यहाँसम्म आइपुग्नुको योगदान सरकारलाई चाहिँ जिरो छ। नेपाली चलचित्र क्षेत्र यहाँसम्म आइपुग्नलाई सरकारको चाहिँ जिरो नै म त देख्छु। यदि सरकारले चाहेको भए हाम्रो चलचित्र क्षेत्र आजको दिनमा हामी विदेशीसँग प्रतिस्पर्धा अहिले पनि हामी गरिराखेको छौँ, तर त्यो केही निर्माता, केही कलाकार, केही निर्देशकले यो क्षेत्रलाई आफ्नो घर खेत बेचेर आफ्नो जग्गा जमिन बेचेर यो क्षेत्रलाई यहाँसम्म ल्याएका छन्। सरकारलाई यो क्षेत्रप्रति मैले यो गरिदिएँ है नेपाली चलचित्र क्षेत्रलाई भनेर गौरव गरेर आएर नेताहरूले भाषण ठोक्नलाई कुनै यहाँ ठाउँ छैन। एउटा स्टुडियो नेपाली चलचित्रको लागि एउटा स्टुडियो शब्द पनि सरकारले बनाइदिन सकेको छैन। त्यस्ता धेरै कुराहरू राष्ट्रिय चलचित्रलाई प्रायोरिटिजमा राखेर कसरी यसलाई अगाडि बढाउने भनेर हामीले धेरैचोटि विकास बोर्डमा बसेर, विकास बोर्डभन्दा पहिला एज म कलाकार हुँदा, म निर्माता हुँदा, म निर्देशक हुँदा पनि धेरै सल्लाह सुझावहरू हामीले मन्त्रालयमा दिएकै हो। अरू कलाकारहरूले पनि समय समयमा दिइराख्नुहुन्छ सल्लाह सुझावहरू, तर त्यो सुनिन्छ, कार्यान्वयन हुँदैन। त्यसको लागि चाहिँ विकास बोर्डमै गएर चाहिँ केही गर्नुपर्ने रहेछ, विकास बोर्डमा गएपछि मात्रै यो सम्भव छ भन्ने लागेर मैले 2 वर्ष विकास बोर्डमा आएर यो क्षेत्रको लागि के गर्न सक्छु त, यसमा भएका समस्याहरूलाई कसरी समाधान गर्न सक्छु त भन्ने प्रयास गरेँ। तर प्रयास गर्दा गर्दै यहाँ आएपछि चाहिँ मलाई के थाहा भयो भने कति साथीभाइहरूले मलाई भन्नुहुन्छ कि खासै उल्लेखनीय काम हुन सकेन। डेफिनेटली साथीभाइहरूको अपेक्षा धेरै नै म माथि हुनु स्वाभाविक हो, किनभने म कलाकर्मी हो, मैले कला क्षेत्रको दुःख मर्का बुझेको छु। तर बल्ल यहाँ आएर थाहा भयो कि चलचित्र विकास बोर्डमा थोरै मात्रै अधिकारहरू छन्, जुन चिज नियमावली अथवा ऐन, चलचित्र ऐन जुन 2026 सालदेखिको ऐनमा चाहिँ चलचित्र क्षेत्र चलिरहेछ, त्यो ऐनलाई चेन्ज गरेर नयाँ ऐन बनाउनुपर्छ। त्यसमा यदि त्यो ऐन पास भएको खण्डमा सबै समस्याहरू, चलचित्रका समस्याहरू चाहिँ 90% समाधान हुन्छन्। तर जति गर्दा पनि ऐन मन्त्रालयमै गएर रोकिन्छ। मन्त्रीज्यूहरू आउनुहुन्छ, भन्नुहुन्छ हामी गरिदिन्छु। अब हामीले गर्ने प्रयास नै हो। यहाँ आएर पनि the day वानदेखि मैले यो ऐन पास गर्नको लागि मैले कोसिस गरेँ। यो तपाईँहरू सबैलाई थाहै होला। र अहिले चाहिँ कम्तीमा सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालयसम्म त पुगेको छ, त्यतिसम्म चाहिँ हामीले प्रयास गऱ्यौँ। अब अर्थ मन्त्रालयबाट क्याबिनेट हुँदै ऐन सरकारले चाह्यो भने त तुरुन्तै हुन्छ। अब हामीले त गर्ने प्रयास हो यो ठाउँमा आएर। तर विकास बोर्डभित्र जे जति अधिकार छन्, विकास बोर्डले गर्न सक्ने कामहरू चाहिँ मलाई लाग्छ सबै काम हामीले आफ्नो तर्फबाट गरेका छौँ। हाम्रो अधिकारले गर्न पाउने चिज त्यो सबै हामी गर्न कहीँ कतै कुनै कसर बाँकी राखेका छैन। बाँकी ठुल्ठुला योजनाहरू, स्टुडियो बनाउने, नेपाली चलचित्रलाई इन्टरनेसनल लेभलमा लैजाने, बाहिरको सिनेमालाई सुटिङ गर्नको लागि लगानी भित्र्याउने, यो चिजहरू योजना बनाएर हामीले सरकारमा पठाएका छौँ। तर आशा गर्छौँ हुन्छ होला। तर यसका लागि हामी सबैले आवाज उठाउनुपर्छ र आगामी आउनुहुने अध्यक्षज्यूलाई पनि हामीले यसमा सपोर्ट गर्नुपर्छ। हामी सबै कलाकर्मीले सपोर्ट गर्नुपर्छ र हामीले आवाज उठाएको खण्डमा एक दिन हाम्रो ऐन पास हुन्छ र त्यसपछि हाम्रो नेपाली चलचित्र क्षेत्रलाई धेरै राहत प्रदान हुन्छ भन्न म चाहन्छु।
म कुनै स्वार्थ लिएर आएको थिइनँ, आएको छैन। मेरो जीवन 10 वर्षदेखिको अहिलेसम्म चलचित्र क्षेत्रमै छ र आगामी दिनमा पनि म चलचित्र नै बनाएर चलचित्रलाई नै योगदान दिएर मेरो जीवन समाप्त हुनेछ। यो देश छोडेर म यो कलाकारिता छोडेर म कहीँ जाने छैन, चाहे यसमा दुःख पाऊँ या सुख पाऊँ, ताली पाऊँ या गाली पाऊँ। अब काम गर्दाखेरि कतै कतै केही चिज सोचेको जस्तो सायद हुन सकेन होला, तर मेरो प्रयास निरन्तर जारी थियो। मेरो उद्देश्य एकमात्र राष्ट्रिय चलचित्र र राष्ट्रिय चलचित्रकर्मीलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने मात्रै थियो। कति चिज अन्जानमा गर्न चाहेर गर्न सकिएन होला भने कति चिज कार्यविधिले हाम्रो अधिकार क्षेत्रले गर्न पाइएन होला, जुन चिज मैले यहाँ आएर थाहा पाएँ। यद्यपि आज म यहाँबाट गइराख्दा पनि म सधैँ नेपाली चलचित्रलाई, नेपाली कला क्षेत्रलाई, नेपाली सङ्गीत, नेपाली भाषालाई यति नै सधैँ माया गरेर बोर्ड बाहिर बसेर पनि सधैँ नेपाली चलचित्रको लागि दिनरात म अपराध खट्ने नै छु। र चलचित्र विकास बोर्डका समस्याहरू पनि मैले बुझेको छु र विकास बोर्डलाई परेका समस्याहरूको समाधानको लागि पनि यहाँबाट गएर पनि म हर सम्बन्धित निकायमा यहाँका समस्याहरू समाधान गर्नको लागि म सधैँ लागि परि नै रहनेछु। र मलाई विश्वास छ आगामी दिनमा हामी सबै एकजुट भएर चलचित्र क्षेत्रमा लाग्नेछौँ। र मैले केही अन्जानमा केही गलत या कुनै नराम्रो काम गरेछु भने पनि क्षमा माग्न चाहन्छु। यद्यपि त्यो मेरो त्यसमा मेरो कसैलाई मन दुखाउने या कसैलाई नराम्रो गर्ने मेरो इन्टेन्सन मेरो थिएन। म सधैँ चलचित्रकर्मीको, सबै चलचित्रकर्मी मेरो फ्यामिली सोच्छु, म मेरो परिवार सोच्छु र मेरो परिवारको सधैँ उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र यहाँ आजको दिनसम्म बोर्डमा मलाई सहयोग गरिदिनु हुने, मलाई यो बोर्डमा पठाउनु हुने मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, क्याबिनेटका सबै सदस्यहरू र मलाई बोर्डमा आइसकेपछि मलाई सपोर्ट गर्ने सबै दाजुभाइहरू, सबै क्षेत्रका निकायका प्रमुखहरू, मेरो पत्रकार साथीहरू, बोर्डका सबै बोर्ड हाम्रो सङ्घ संस्थाका अध्यक्षज्यूहरू र सम्पूर्ण कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।